ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज मिति 2081 भदौ 19 गते बुधबार 4/9/2024 को बाबाको साकार महावाक्य मुरलीको सार। मीठे बच्चे, तिमी बेहदका बाबाको पासमा आएका हौ, विकारीबाट निर्विकारी बन्न। तिमी बेहदका बाबाको पासमा आएका हौ, विकारीबाट निर्विकारी बन्न। त्यसैले तिमीमा कुनै पनि भूत हुनु हुँदैन। त्यसैले तिमीमा कुनै पनि भूत हुनु हुँदैन। बाबाले सारमा बताउनु भएको छ, हामी बेहदका बाबाको पासमा आएका हौँ विकारीबाट निर्विकारी बन्नको लागि। त्यसैले हामीमा कुनै पनि भूत हुन हुन्छ हुँदैन। प्रश्न सोध्नु भएको छ बाबाले, बाबाले अहिले तिमलाई यस्तो कुन चाहिँ पढाइ पढाउनुहुन्छ जुन सारा कल्पमा पढाइँदैन? बाबाले प्रश्न सोध्दै हुनुहुन्छ, बाबाले अहिले तिमीलाई यस्तो कुन चाहिँ पढाइ पढाउनुहुन्छ जुन सारा कल्पमा पढाइँदैन? कुन चाहिँ पढाइ होला?
अविनाशी पढाइ पढाउनुहुन्छ बाबाले 21 जन्मको राज्य भाग्य प्राप्त गर्नको लागि। हामीले यो पढाइलाई हामीले नम्बर पढ्न बुद्धि।
अरू कल्पमा हामीले पाउँदैनौँ। अरू के होला बताउनु?
मनुष्यलाई मनुष्यबाट राजा बनाउने पढाइ, राजाई दिने पढाइ,
स्थापित गर्ने।
नयाँ राजधानी स्थापना गर्नको लागि जाने पढाइ, कस्तो पढाइ पढाउनुहुन्छ?
अरू कल्पमा हामीले पढ्न पाउने छैनौँ, अहिले पाएका छौँ, फेरि आउने कि नआउने? बाबाको उत्तरमा छ, नयाँ राजधानी स्थापना गर्ने पढाइ। बाबाले भन्दै हुनुहुन्छ, नयाँ राजधानी स्थापना गर्ने पढाइ, मनुष्यलाई राजै पद दिने पढाइ, मनुष्यलाई राजै पद दिने पढाइ यस समयमा सुप्रिम बाबाले नै पढाउनुहुन्छ। यस समयमा सुप्रिम बाबाले नै पढाउनुहुन्छ। यो नयाँ पढाइ सारा कल्पमा पढाइँदैन। यो नयाँ पढाइ सारा कल्पमा पढाइँदैन। यसै पढाइबाट सत्ययुगी राजधानी स्थापना भइरहेको छ। यसै पढाइबाट सत्ययुगी राजधानी स्थापना भइरहेको छ। बाबाले उत्तरमा बताउनु भएको छ, नयाँ राजधानी स्थापना गर्ने पढाइ, यस्तो पढाइ त छैन। बाहिर डाक्टर, इन्जिनियर, पाइलट है, वैज्ञानिकहरू जति पनि बन्नेवाला पढाइ छ, तर नयाँ राजधानी स्थापना गर्ने पढाइ छैन। मनुष्यलाई राजै पद दिने पढाइ छैन। 5 वर्षको लागि राजै त गर्लान्, तर आधा कल्पको लागि देवी देवता बनेर राजै गर्ने पढाइ त बाहिर छैन। यस समयमा सुप्रिम बाबाले जति पनि टिचरहरूले पढाउनुहुन्छ, देहधारीले पढाउनुहुन्छ, जति पनि धनीमानी हुनुहोला, तर सबैले के गर्छन् भगवानको अगाडि गएर त ढोक्छन् नै, हे भगवान भनेर, होइन र? स्वयं परमात्माले हामीलाई पढाउँदै हुनुहुन्छ। कति खुसीको कुरा। कसले पढाउँदैछ? उच्चाभन्दा उच्चा स्वयं परमात्मा, जसलाई बाबाले भन्दै हुनुहुन्छ सुप्रिम बाबाले नै पढाउनुहुन्छ। यो नयाँ पढाइ सारा कल्पमा पढाइँदैन। यसै पढाइबाट सत्ययुगी राजधानी स्थापना भइरहेको छ। अब यो कलियुगपछि सोध्यो भने सत्ययुग आउँछ भन्छन्, त्यसको लागि बाबाले स्वयं पढाइ अहिले पढाउनु भएको छ। हामीले मानौ नमानौ सत्ययुग त आउँछ नै। अब यो पढ्ने नपढ्ने आफ्नो कुरा।
है। बाबाले बताउँदै हुनुहुन्छ, पढाइबाट सत्ययुगी राजधानी स्थापना भइरहेको छ। ओम शान्ति। यो त बच्चाहरूले जानेका छौ, हामी आत्मा हौ न कि शरीर। यसलाई भनिन्छ देही अभिमानी। मनुष्य सबै छन् देह अभिमानी। हामी बच्चाहरू बाबाको बन्यौँ र हामीलाई थाहा भयो हामी आत्मा अभिमानी हौ बन्छौँ, हामी देही अभिमानी हौँ। तर हामीले बाबालाई चिनेनौँ, आफूलाई चिनेनौँ त के थियौँ हामी? देह अभिमानी थियौँ। अहिले तिमी आत्मा अभिमानी बनेका छौ। सारा दुनियाँ अहिले देहभानमा छ भन्नुहुन्छ बाबाले। यो हो नै पाप आत्माहरूको दुनियाँ अथवा विकारी दुनियाँ, रावण राज्य हो। सतयुग बितिसकेको छ, त्यहाँ सबै निर्विकारी रहन्थे। बच्चाहरूलाई थाहा छ, हामी नै पवित्र देवी देवता थियौँ जो 84 जन्मपछि फेरि पतित बनेका छौँ। सबैले त 84 जन्म लिँदैनन्। यहाँ नै देवी देवता थिए जसले 82, 83, 84 जन्म लिएका छन्, तिनै पतित बनेका छन्। भारत खण्ड नै अविनाशी खण्ड भनी गायन गरिएको छ। हामीले पनि के गर्छौँ, शास्त्रमा छ भारत खण्डे भनेर गायन गर्छौँ। जब भारतवर्षमा लक्ष्मी नारायणको राज्य थियो तब यसलाई नयाँ दुनियाँ, नयाँ भारतवर्ष भनिन्थ्यो। अहिले हो पुरानो दुनियाँ, पुरानो भारतवर्ष। उनीहरू त सम्पूर्ण निर्विकारी थिए, कुनै पनि विकार थिएन। ती देवी देवताहरू नै 84 जन्म लिएर अहिले पतित बनेका छन्। कामको भूत, क्रोधको भूत, लोभको भूत, यी सबै कडा भूत हुन्। बाबा भन्दै हुनुहुन्छ पाँचवटा भूतहरूमध्ये हुन त सबै भूतहरू कडा छन्। यो लोभको, कामको, क्रोधको भूत के छ? सबभन्दा कडा छ। यी सबैमा मुख्य हो देह अभिमानको। यिनीहरूभन्दा पनि अझ देह अभिमानको भूत के छ? कडा छ। रावण राज्य हो नि, यो रावण हो भारतवर्षको आधा कल्पको दुश्मन। जब मनुष्यमा पाँच विकार प्रवेश गर्छन्, देवी देवताहरूमा यी भूत थिएनन्। देवी देवतामा यस्ता भूतहरू त थिएनन्। फेरि पुनर्जन्म लिँदा लिँदै यिनको आत्मा पनि विकारमा आयो। तिमीले जानेका छौ, हामी जब देवी देवता थियौँ तब कुनै पनि विकारको भूत थिएन। सत्ययुग त्रेतालाई भनिन्छ राम राज्य, द्वापर कलियुगलाई भनिन्छ रावणको राज्य। यहाँ हरेक नर नारीमा पाँच विकार छन्। द्वापरदेखि कलियुगसम्म पाँच विकार चल्छन्। अहिले तिमी पुरुषोत्तम सङ्गमयुगमा बसेका छौ। बाबा भन्दै हुनुहुन्छ हामी कहाँ बसेका छौँ? पुरुषोत्तम सङ्गमयुगमा बसेका छौँ। बेहदका बाबाको पासमा आएका छौ। विकारीबाट निर्विकारी बन्नको लागि निर्विकारी बनेर यदि कोही विकारमा गिर्छ भने बाबा लेख्नुहुन्छ, तिमीले कालो मुख पार्यौ, अब गोरो मुख हुन मुस्किल छ। यो पाँच तलाबाट खस्नु जस्तै हो। बाबा गोरो बनाउँदै हुनुहुन्छ, फेरि बाबाको बनेर फेरि कालो मुख गर्नु भनेको बाबा भन्दै हुनुहुन्छ पाँच तलाबाट खस्नु बराबरकै हो। कस्तो हुन्छ होला पाँच तलाबाट खसेपछि है? हड्डी टुट्छ। गीतामा पनि छ, भगवान उवाच, काम महाशत्रु हो। हिन्दूहरूको वास्तविक धर्मशास्त्र हो के होला? हिन्दूहरूको वास्तविक धर्मशास्त्र हो नै गीता। हरेक धर्मको एउटै शास्त्र हुन्छ। हिन्दूहरूका त धेरै शास्त्रहरू छन्, त्यसैलाई भनिन्छ भक्ति। नयाँ दुनियाँ सतोप्रधान सत्ययुग गोल्डन एज हो। त्यहाँ कुनै लडाइँ झगडा थिएन, लामो आयु थियो, सदा स्वस्थ र धनवान थिए। तिमीलाई स्मृति आएको छ, हामी देवता धेरै खुसी थियौँ।
बाबा सोध्दै हुनुहुन्छ, तिमीहरूलाई यो ज्ञान पाइसकेपछि स्मृति आएको छ? हामी सत्ययुगमा धनवान पनि थियौँ, स्वस्थ पनि थियौँ र सुखी पनि थियौँ। यो तिमीलाई स्मृतिमा आउँछ? बाबा भन्दै हुनुहुन्छ। नर्कमा खुसी हुँदैन, केही न केही शरीरको रोग लागिरहन्छ। यो हो घोर दुःखको दुनियाँ, त्यो हो अपार सुखको दुनियाँ। बेहदका बाबाले दुःखको दुनियाँ कहाँ रच्नुहुन्छ र? हामीले पुकारेका छौँ, हे भगवान यो दुःखबाट छोडाऊ, आउनुहोस्, दुःखबाट पार लैजानुहोस्। उहाँ आउनुहुन्छ र फेरि दुःख रच्नुहुन्छ। यो दुःखकै दुनियाँमा रच्ने भए, यही दुःखै दिने भए किन भगवानलाई पुकार्ने, दुःखमा किन सम्झिने? के गर्नुहुन्छ त बाबाले? कहिल्यै पनि दुःख दिनुहुन्न, दुःखको दुनियाँ पनि रच्नुहुन्न। बाबाले त सुखको दुनियाँ रच्नुभयो, फेरि रावण राज्य आयो अनि त्यसबाट दुःख अशान्ति मिल्यो। सतयुग हो सुखधाम, कलयुग हो दुःखधाम। विकारमा जानु अर्थात् एक अर्कालाई काम कटारी चलाउनु। मानिसहरूले भन्छन् यो त भगवानको रचना हो नि, तर होइन। बाबा भन्नुहुन्छ तर होइन, भगवानको रचना होइन, यो रावणको रचना हो। दुःख, यो जति पनि दुःखहरू छ सबै भगवानले रच्नुभएको त होइन। बाबा भन्दै हुनुहुन्छ यो सबै रावणको रचना हो। अहिले भगवानले त स्वर्ग रच्नुभयो, त्यहाँ काम कटारी हुँदैन। यस्तो होइन, सुख दुःख भगवानले दिनुहुन्छ। अरे भगवान बेहदका बाबाले बच्चाहरूलाई दुःख कसरी दिनुहुन्छ? आफ्नो सन्तान जति धेरै भए पनि कुनै सन्तानलाई यसलाई दुःख होस् यसलाई सुख होस् भनिन्छ र? हामी त भगवानका सन्तान, भगवानले कसरी दुःख रच्नुहुन्छ होला र?
दुःख दिनुहुन्न।
भगवानले दुःख दिनुहुन्न। उहाँले त भन्नुहुन्छ मैले सुखको वर्षा दिन्छु, फेरि आधा कल्पपछि रावणले श्रापित गर्छ। सतयुगमा त अथाह सुख थियो, मालामाल थिए। एउटै सोमनाथको मन्दिरमा कति धेरै हिरा जवाहरात थियो। भारतवर्ष कति धनवान थियो, अहिले त निर्धन छ। सतयुगमा 100% धनवान, कलियुगमा 100% निर्धन। यो खेल बनेको छ। अहिले हो आइरन एज, खाद पर्दा पर्दै बिल्कुल तमो प्रधान बनेको छ। कति दुःख छ। यी हवाईजहाज, बाबा भन्दै हुनुहुन्छ, यी हवाईजहाज आदि पनि 100 वर्षभित्र बनेका हुन्। यिनलाई भनिन्छ मायाको आडम्बर, मायाको पम्प पनि भन्नुहुन्छ बाबाले। जति पनि यिनी वैज्ञानिकका साधनहरू सुखका साधन भनेर बनाएका छन्, यो भनेको 100 वर्षभित्र बनाइएका हुन्। मनुष्यले सम्झन्छन् विज्ञानले त स्वर्ग बनाइदिएको छ, तर यो हो रावणको स्वर्ग। कलियुगमा मायाको आडम्बर यानि कि पम्प देखेर तिम्रो पासमा मुस्किलले आउँछन्। सम्झन्छन् हामीसँग त महल मोटर आदि छन्। बाबा भन्नुहुन्छ स्वर्ग त सतयुगलाई भनिन्छ। हामीले के गर्छौँ? बाबाको ज्ञान दिन्छौँ। अब यो दुनियाँ केही समयको लागि हो, फेरि यो दुःखपछि सुख आउँदैछ, स्वर्ग आउँदैछ भन्यो भने के सम्झिन्छन्? हामीलाई त स्वर्ग यहीँ छ, मोटर गाडी घरमा छ होइन, जहाज छ। अनि उनीहरूले के सम्झिन्छन्? अहिले नै स्वर्ग छ भन्ने उनीहरूले सम्झिन्छन्। स्वर्ग त बाबा भन्नुहुन्छ सतयुगलाई भनिन्छ, जब लक्ष्मी नारायणको राज्य थियो। अहिले लक्ष्मी नारायणको राज्य कहाँ छ र? अब कलियुगपछि फेरि यिनको राज्य आउनेछ। पहिला भारतवर्ष धेरै सानो थियो। नयाँ दुनियाँमा हुन्छन् नै 9 लाख देवी देवताहरू, पछि वृद्धि भइरहन्छन्, सारा सृष्टि वृद्धि हुँदै जान्छ नि। सुरुमा केवल देवी देवता थिए, त्यसैले बेहदका बाबा बसेर विश्वको इतिहास भूगोल बताउनुहुन्छ। अहिले जुन इतिहास भूगोल स्कुलमा नि पढाइन्छ, जति पनि राष्ट्रहरू के छन् यो समुद्रलाई सुकाएर पछि पछि भेटिएको ठाउँहरूलाई बनाएका छन्। अमेरिका पनि नेपालभन्दा पछिको देश होइन र? तर पुरानो भनेको त भारतवर्ष नै हो। भारतवर्षको नै बाबाले के गर्दै हुनुहुन्छ? इतिहास भूगोल हामी बच्चाहरूलाई अहिले बताउँदै हुनुहुन्छ। बाबा बाहेक अरू कसैले पनि बताउन सक्दैनन्। उहाँलाई भनिन्छ ज्ञानका सागर, परमपिता परमात्मा, सबै आत्माहरूका पिता। आत्माहरू सबै भाइ भाइ हुन्, फेरि भाइ र बहिनी बन्छन्। तिमीहरू सबै हौ एक प्रजापिता ब्रह्माका एडप्टेड चिल्ड्रेन। सबै आत्माहरू उहाँका सन्तान हुन् नै। उहाँलाई भनिन्छ परमपिता। उहाँको नाम हो शिव, सदा शिव।
सदाशिव।
बाबा सम्झाउनुहुन्छ, मेरो नाम एउटै हो, शिव। फेरि भक्ति मार्गमा मनुष्यहरूले धेरै मन्दिर बनाएका छन्, त्यसैले धेरै नाम राखेका छन्। भक्तिका सामग्री कति धेरै छन्, त्यसलाई पढाइ भनिँदैन। त्यसमा लक्ष्य उद्देश्य केही पनि छैन। हो नै तल उत्रने, तल उत्रिँदा उत्रिँदा तमो प्रधान बन्छन्। फेरि सबै सतो प्रधान बन्नु छ। तिमी सतो प्रधान बनेर स्वर्गमा आउनेछौ, बाँकी सबै सतो प्रधान बनेर शान्तिधाममा रहन्छन्। हामी जुन पढाइ पढेका छौँ, बाबाको श्रीमतमा चलेका छौँ, हामी के गर्छौँ? हामी सतयुगमा आउँछौँ र फेरि बाँकी जति पनि छन्, अहिले त 8 अरबभन्दा बढी छन् तिनी जनसङ्ख्याहरू, ती आत्माहरू कहाँ जान्छन्? शान्तिधाममा गएर रहन्छन्। यो राम्रोसँग याद गर। बाबा भन्नुहुन्छ, तिमीले मलाई बोलाएका हौ। बाबा, हामी पतितहरूलाई आएर पावन बनाउनुहोस्। अहिले म सारा दुनियाँलाई पावन बनाउन आएको छु। मनुष्यले सम्झन्छन् गङ्गा स्नान गर्नाले पावन बन्नेछन्। गङ्गालाई पतित पावनी सम्झन्छन्। कुवाबाट पानी निस्कियो, त्यसलाई पनि गङ्गाको पानी सम्झेर स्नान गर्छन्। गङ्गा, गुप्त गङ्गा सम्झन्छन्। तीर्थयात्रामा वा केही पहाडमा जान्छन्, त्यसलाई पनि गुप्त गङ्गा भन्छन्। यसलाई भनिन्छ झुटो। भगवान सत्य भन्नुहुन्छ। खोला नालाहरू पहाडबाट नि निस्कन्छन्, हैन र? सबैलाई हामीले के भन्यौँ? पतित पावन गङ्गा भन्यौँ। त्यहाँ उनले कुनै पावन गर्ने त वाला त छैनन्। शरीर त पखालिन्छ, तर आत्मा पावन हुन त कुनै ज्ञान गङ्गा चाहिँदो रहेछ।
ज्ञान।
यो ज्ञान गङ्गाको कुरा रहेछ, हैन? त्यो पानीको जलको कुरा त रहन्छ र यो ज्ञान गङ्गाको कुरा रहेछ। भगवान सत बाबाले सत्य बताउनुहुन्छ। भगवानलाई सत्य भनिन्छ। बाँकी रावण राज्यमा सबै छन् झुट बोल्नेहरू। परमपिता परमात्माले नै सत्य खण्ड स्थापना गर्नुहुन्छ। त्यहाँ झुटो कुरा हुँदैन। देवताहरूलाई भोग पनि शुद्ध लगाउँछन्। अहिले त छ आसुरी राज्य। सतयुग त्रेतामा हुन्छ ईश्वरीय राज्य, जुन अहिले स्थापना भइरहेको छ। ईश्वरले नै आएर सबैलाई पावन बनाउनुहुन्छ। देवताहरूमा कुनै विकार हुँदैन। यथा राजा रानी तथा प्रजा सबै पवित्र हुन्छन्। सतयुगमा स्वर्गमा के हुन्छ? यथा राजा रानी सबै सुखी हुन्छन्, पवित्र हुन्छन्, धनवान हुन्छन्। कोही पनि दुखी रोगी हुँदैनन् त्यहाँ। त्यहाँ सबै छन् सुखी, यहाँ सबै छन् पापी, कामी, क्रोधी। नयाँ दुनियाँलाई स्वर्ग र यसलाई नर्क भनिन्छ। नर्कलाई स्वर्ग वा बाहेक बाबा बाहेक अरू कसैले बनाउन सक्नुहुन्न। बाबा भन्दै हुनुहुन्छ नर्कलाई स्वर्ग बनाउने काम भनेको एक बाबा सिवाय अरू कोहीको पनि कसैको काम हो होइन। जति पनि साधु सन्त छन् अहिले आएर रिद्धि सिद्धि गरेर जादु मन्त्र त देखाउँछन्, तर दुःखलाई सुखमा परिवर्तन गर्न, नर्कलाई स्वर्गमा परिवर्तन गर्न त सक्दैनन्। क्षणिक रूपमा सबैलाई आकर्षित गरेका त छन्, तर आफ्नै उद्धार पनि गर्न सकेका छैनन्। यो सबै काम हो गर्नेवाला बाबाको। यहाँ सबै छन् नर्कवासी पतित, सतयुगमा हुन्छन् पावन। त्यहाँ यस्तो भनिँदैन हामी पतितबाट पावन हुनको लागि स्नान गर्न जान्छौँ। सतयुगमा देवी देवताहरू हामी पतित बन्यौँ, अब स्नान गर्नको लागि हामी जान्छौँ भनेर गङ्गामा जान्छन्।
पतित बन्यौँ भनेर त जाँदैनन्, नुहाइधुवाइ गर्नको लागि त जालान्, तर पतित बन्यौँ पावन बन्नको लागि गङ्गा स्नान गर्ने भनेर जाँदैनन् सतयुगमा। यो भेराइटी मनुष्य सृष्टि वृक्ष हो। बीजरूप हुनुहुन्छ भगवान, उहाँले नै रचना रच्नुहुन्छ। सबैभन्दा पहिला रच्नुहुन्छ देवी देवताहरूलाई, फेरि वृद्धि हुँदा हुँदै यति धर्म हुन्छन्। पहिला एक धर्म एक राज्य थियो, सुखै सुख थियो। मनुष्य चाहन्छन् पनि विश्वमा शान्ति होस्। त्यो शान्ति अहिले तिमीले स्थापना गरिरहेका छौ। अरू सबै खतम हुन्छन्, बाँकी थोरै रहन्छन्। यो चक्र घुमिरहन्छ। अहिले हो कलियुगको अन्त्य र सतयुगको आदिको पुरुषोत्तम सङ्गम युग। यसलाई भनिन्छ कल्याणकारी पुरुषोत्तम सङ्गम युग। कलियुग पछि सतयुग स्थापना भइरहेको छ। तिमीले सङ्गममा पढ्छौ, त्यसको फल सतयुगमा मिल्छ। अहिले हामीले पढाइ पढेका छौँ, यसको फल, यसको रिजल्ट सतयुगमा मिल्नेवाला छ। बाबा भन्दै हुनुहुन्छ यसको फल हामीले सतयुगमा प्राप्त गर्छौँ। यहाँ जति पवित्र बन्छौ र पढाइ पढ्छौ त्यति उच्च पद पाउनेछौ। बाबा भन्दै हुनुहुन्छ अहिलेको समयमा हामीले जति पढाइ पढ्छौँ, पवित्र बन्छौँ, त्यति उच्च पद हामीले प्राप्त गर्नेछौँ। यस्तो पढाइ कहीँ पनि हुँदैन। तिमीलाई यस पढाइको सुख नयाँ दुनियाँमा मिल्छ। यदि कुनै पनि भूत भयो भने एक त सजाय खानुपर्छ। यो पढाइ पढ्दा पढ्दै पनि हामीभित्र भूत छ भने के हुन्छ, फेरि सजाय खानेछौँ। अर्को फेरि त्यहाँ सानो पद पाउनेछौ। जसले सम्पूर्ण बनेर अरूलाई पनि पढाउँछन् उनले उच्च पद पाउनेछन्। कति धेरै सेवा केन्द्रहरू छन्, लाखौं सेवा केन्द्रहरू छन्। सारा विश्वमा सेवा केन्द्रहरू खुल्छन्। पाप आत्माहरूबाट पुण्य आत्मा बन्नु नै छ। तिम्रो लक्ष्य उद्देश्य पनि छ। पढाउनेवाला एक शिवबाबा हुनुहुन्छ। उहाँ हुनुहुन्छ ज्ञानका सागर, सुखका सागर। बाबा नै आएर पढाउनुहुन्छ, यिनले पढाउँदैनन्। बाबा भन्दै हुनुहुन्छ पढाउनेवाला को हो? शिव बाबा हुनुहुन्छ। यिनले पढाउँदैनन्, यिनीद्वारा उहाँले पढाउनुहुन्छ। यिनलाई गायन गरिएको छ भगवानको रथ, भाग्यशाली रथ। तिमीलाई कति पदमा पदम भाग्यशाली बनाउनुहुन्छ। तिमी धेरै धनवान बन्छौ, कहिल्यै पनि बिरामी हुँदैनौ। बाबाले ब्रह्म बाबाको तनमा आएर पढाउँदै हुनुहुन्छ। पढाउनेवाला को हो? शिव बाबा हो। हामी पनि पढ्नेवाला र ब्रह्म बाबा पनि पढ्नेवाला। पढाउने त निराकार शिव बाबा हुनुहुन्छ। भाग्यशाली रथ भनिन्छ उनलाई। तिमीलाई कति पदमा पदम भाग्यशाली बनाउनुहुन्छ। तिमी धेरै धनवान बन्छौ, कहिल्यै पनि बिरामी हुँदैनौ। स्वास्थ्य, सम्पत्ति, सुख सबै मिल्छ। हुन त त्यहाँ धन छ तर रोग आदि पनि, बाबा भन्नुहुन्छ हुन त यहाँ धन छ तर त रोग आदि पनि छ। यहाँ जति पनि मै हुँ भन्ने छन्, के छ? धन त छ, रोग त छैन। रोग त के छ? सबैलाई छ। यो त्यो खुसी रहन सक्दैन, कहीँ न कहीँ दुःख हुन्छ। त्यसको त नाम नै हो सुखधाम, स्वर्ग, प्याराडाइज। यी लक्ष्मी नारायणलाई यो राज्य कसले दिनुभयो? यो कसैले पनि जान्दैनन्। यिनीहरू भारतवर्षमा रहन्थे, विश्वको मालिक थिए। कुनै विभाजन यानि कि पार्टिसन आदि थिएन। सतयुग थियो, त्यो बेला कुनै पनि पार्टिसन, अर्को धर्म, अर्को देश थिएन, बाबा भन्दै हुनुहुन्छ। अहिले त कति विभाजन छ, रावण राज्य हो, कति टुक्रा टुक्रा भएका छन्, लडिरहन्छन्। यहाँ त सारा विश्वमा यी देवी देवताहरूको राज्य थियो, कुनै टुक्रा थिएन, एउटै राज्य थियो देवी देवताको। त्यहाँ मन्त्री आदि हुँदैनन्। सतयुगमा मन्त्री हुन्छन्?
हुँदैन।
मन्त्री आदि सल्लाहकार हुँदैनन्। यहाँ त के छन्? मन्त्री छन्, सल्लाहकार छन्, बिना विभागीय मन्त्रीहरू छन्। त्यसपछिका पनि फेरि धेरै छन्, जे भएका छन्।
जीवन
उहाँ त लक्ष्मी नारायणले के गर्छन्?
गर्दै गर्छ।
सबैलाई राज्य गरेर सबैलाई सन्तुष्टि पार्छन्। यहाँ त सन्तुष्टि पार्न नसकेको कारणले के अनेक राख्न परेको छ। यहाँ त हेर कति मन्त्रीहरू छन्, किनकि बाबा भन्दै हुनुहुन्छ किनकि अक्कलहीन छन्। अक्कलहीन भएको कारणले के छ, अक्कलै छैन कसरी चलाउने, अनि फेरि अरूहरूलाई पनि सल्लाहकार राख्नुपर्छ। अनि मन्त्री पनि त्यस्तै तमोप्रधान पतित छन्। पतितको पतित मिलेर, पतितको पतित मिलेर कर कर लम्बे हात कंगाल बन्दै जान्छन्। बाबा भन्दै हुनुहुन्छ कर्जा लिँदै जान्छन्। सत्ययुगमा त अन्न फल आदि धेरै स्वादिष्ट हुन्छ, तिमी यहाँ गए त्यहाँ गएर सबै अनुभव गरेर आउँछौ। बाबा भन्दै हुनुहुन्छ। अहिले पनि बाबा भन्दै हुनुहुन्छ कोही कोही बच्चाहरू ध्यानमा जान्छन्। ध्यानमा गयो भने सत्ययुगको जुन दृष्टि छ त्यो चाहिँ के गर्छन् उनीहरूले देखेर आएका हुन्छन्। सत्ययुगमा के के हुन्छ भन्ने कुरो बाबा भन्दै हुनुहुन्छ। तिमीले अब अहिले पनि अनुभव गर्छौ, ध्यानमा जान्छौ, सूक्ष्म वतनमा पनि जान्छौ भने स्वर्गमा पनि जान्छौ। बाबाले भन्नुहुन्छ सृष्टि चक्र कसरी घुम्छ। पहिला भारतवर्षमा एउटै देवी देवता धर्म थियो, अरू कुनै पनि धर्म थिएन। फेरि द्वापरमा रावण राज्य सुरु हुन्छ। अहिले हो विकारी दुनियाँ, फेरि तिमी पवित्र बनेर निर्विकारी देवता बन्छौ। यो हो विद्यालय। भगवान उवाच, मैले तिमी बच्चाहरूलाई राजयोग सिकाउँछु, तिमी विश्वमा यो बन्नेछौ। राजैको पढाइ अन्त कहीँ पनि मिल्दैन। यस्तो पढाइ अन्त कतै पनि युनिभर्सिटीमा मिल्नेवाला छ? मिल्दैन। यो ईश्वरीय विश्वविद्यालय जहाँ अहिले हामीले जुन पढाइ पढेका छौँ यो सारा विश्वमा एउटै चलेको छ, सबैले पढेका छौँ। यस्तो पढाइ अन्त कतै मिल्दैन। बाबाले नै पढाएर नयाँ दुनियाँको राजधानी स्थापना गर्नुहुन्छ, राजधानी दिनुहुन्छ हामीलाई। परमपिता शिक्षक सद्गुरु एउटै शिवबाबा हुनुहुन्छ। बाबा अर्थात् उहाँबाट अवश्य वर्षा मिल्नुपर्छ। भगवानले अवश्य स्वर्गको वर्षा दिनुहुन्छ। रावण जसलाई हरेक वर्ष जलाउँछन्, यो हो पहिलो नम्बरको दुश्मन। रावणले कस्तो असुर बनाइदिएको छ, आफू जस्तो छ त्यस्तै बनाउने भयो। भगवान आएर हामीलाई पनि भगवान भगवती समान बनाउनुहुन्छ। र रावण त असुर नै हो। असुरले हामीलाई के बनाएको थियो? असुर समान बनाएको थियो। यिनको राज्य 2500 वर्ष चल्छ। तिमलाई बाबा भन्नुहुन्छ मैले तिमलाई सुखधामको मालिक बनाउँछु। रावणले तिमलाई दुःखधाममा लैजान्छ। तिम्रो आयु पनि कम हुन्छ। अचानक अकालमा मृत्यु हुन्छ। अनेक प्रकारका बिमारी भइरहन्छन्। त्यहाँ यस्तो कुनै कुरा हुँदैन। अहिले त यो कलियुगको अन्त्य छ, के छ? अथाह दुःख, रोग पनि के के नामको छ है, दुःख पनि छ, अकालै मृत्यु पनि छ, बिरामी पनि भइरहन्छन्। हस्पिटल पनि के छन्? अथाह छन्। फुक्ने ठाउँ पनि छ, कतै खाली छैन। बिरामी के छन्? भिड छ, भरिभराउ छ। अनेक प्रकारका बिमारी भइरहन्छन्। त्यहाँ यस्तो कुनै कुरा हुँदैन। नाम नै हो स्वर्ग। अहिले आफूलाई हिन्दू कहलाउँछन् किनकि पतित छन्, त्यसैले देवता कहलाउन लायक छैनन्। बाबा भन्दै हुनुहुन्छ हामी त आदि सनातन देवी देवता धर्मका हामी के हौँ? उनीहरूकै सन्तान हौँ। र हामीले चाहिँ आफ्नो धर्मलाई आदि सनातन देवी देवता धर्म नभनेर हिन्दू भनिदिएका रहेछौँ। किनकि हामी पतित बन्यौँ, हामी त्यो लायक बनेका छैनौँ, त्यो समान बन्न नसकेको कारणले आफूलाई हिन्दू सम्झेका छौँ। त्यसैले देवी देवता कहलाउन लायक छैनन्। बाबा यस रथमा बसेर सम्झाउनुहुन्छ, यिनको सँगै आएर बस्नुहुन्छ। बाबा भन्दै हुनुहुन्छ यिनको सँगै आएर, बिरकुटीमा सँगै आएर बाबा बस्नुहुन्छ र हामीलाई पढाउनुहुन्छ। अनि यिनले पनि पढ्छन्। हामी सबै विद्यार्थी हौँ, एक बाबा मात्रै शिक्षक हुनुहुन्छ। अहिले बाबाले पढाउनुहुन्छ, फेरि आएर 5000 वर्षपछि पढाउनुहुन्छ। यो ज्ञान, यो पढाइ फेरि लोप हुन्छ।
पढेर तिमी देवता बन्छौ। 2500 वर्ष सुखको वर्षा लियौ, फेरि हुन्छ दुःख, रावणको श्राप। अहिले विश्व धेरै दुखी छ, यो हो दुःखधाम। पुकार पनि गर्छन् नि, पतित पावन आउनुहोस्, आएर पावन बनाउनुहोस्। अहिले तिमीमा कुनै पनि विकार हुनु हुन्छ? हुँदैन। तर आधा कल्पको बिमारी छिट्टै कहाँ निस्कन्छ र? हामी बाबाको बच्चा बन्दैमा हामीमा विकार सबै निस्केको छ र? छिट्टै त निस्किँदैन, किनकि आधा कल्पसम्म हामी उसका बनेका थियौँ। के हुँदैछ? अब जति हामीले पढाइ पढ्छौँ, बाबाको याद गर्छौँ, त्यति नै हामी पावन बन्छौँ, निस्किँदै जान्छ। आधा कल्पसम्म हामी उसको बनेका थियौँ, तर आधा कल्पको बिमारी छिट्टै कहाँ निस्कन्छ र? त्यस पढाइमा पनि जसले राम्ररी पढ्दैन ती फेल हुन्छन्। जो ससम्मान पास हुन्छन् उनले नै छात्रवृत्ति लिन्छन्। तिमी मध्ये पनि जसले ठिकसँग पवित्र बनेर अरूलाई पनि बनाउँछन् उनले यो पुरस्कार लिन्छन्। माला हुन्छ 8को, उनै हुन्छन् ससम्मान पास। बाबा भन्दै हुनुहुन्छ माला अष्टरत्न, 8 रत्न, 8 नम्बरमा आउनेवालाले मात्रै ससम्मान पास हुनेवाला छन्। फेरि हुन्छ 108को माला, त्यो मालाको पनि जप गरिन्छ। 108को मालाको पनि के हुन्छ? जप गर्छन् भक्ति मार्गमा। मनुष्यले त्यसको रहस्य कहाँ बुझेका छन् र? जप गर्नुको उद्देश्य के रहेछ? अहिले हामी बाबाको बच्चा बनेर बाबाको नजिक बाबालाई याद गरेर ससम्मान पास भएको निशानी रहेछ र भक्ति मार्गमा पनि त्यसको महत्त्व रहेछ। मालामा माथि हुन्छ फुल, फेरि हुन्छ डबल दाना, युगल यानि कि मेरु। स्त्री र पुरुष दुवै पवित्र बन्छन्। यी पवित्र थिइन् नि, स्वर्गवासी कहलाउँथे। यही आत्मा फेरि पुनर्जन्म लिँदा लिँदा अहिले पतित बनेको छ। ब्रह्म बाबाको आत्मा पनि के थियो? पहिला पावन थियो, फेरि पतित बन्यो, फेरि आत्मा पुनर्जन्म लिँदा लिँदा पतित बनेको छ, फेरि अब पावन बन्नेछ। फेरि यहाँबाट पवित्र बनेर पावन दुनियाँमा जान्छन्। विश्वको इतिहास भूगोल दोहोरिन्छ नि। विकारी राजाहरूले निर्विकारी राजाहरूको मन्दिर आदि बनाएर उनीहरूलाई पुज्छन्। तिनै फेरि पूज्यबाट पुजारी बन्छन्। विकारी बनेपछि फेरि त्यो लाइटको ताज पनि रहँदैन। अहिले त के छ? राजा नै छैनन्। सतयुगदेखिबाट जुन सञ्चालन गर्दै आएका राजा थिए लक्ष्मीनारायण, कलियुगको अन्त्यसम्म थिए। त्यसपछि अहिले त के छ? कलियुगमा थिए केही अगाडि, केही वर्ष अगाडि, अहिले यो अन्त्यमा त छैनन्। त्यो ताज पनि उनीहरूमा शक्ति पनि छैन भन्नुहुन्छ बाबाले। लाइटको ताज पहिला के हुन्छ? देवी देवताको पछाडि जुन ताज, त्यसको पछाडि पनि लाइटको ताज देखाइएको हुन्छ। त्यो ताज, त्यो शक्ति कलियुगमा त ताज मात्रै थियो, अहिले त ताज पनि के छ? समाप्त भयो, छैन। लाइटको ताज पनि रहँदैन। खेल यस्तै बनेको छ। यो हो बेहदको आश्चर्यजनक ड्रामा। पहिला एउटै धर्म हुन्छ जसलाई राम राज्य भनिन्छ, फेरि अरू अरू धर्मावलम्बीहरू आउँछन्। यो सृष्टिको चक्र कसरी घुमिरहन्छ यो कुरा एक बाबाले सम्झाउन सक्नुहुन्छ। भगवान त एउटै हुनुहुन्छ। यो सारा सृष्टि चक्रको आदि मध्य अन्तको हर कहानी सम्झाउनेवाला त कोही मनुष्य साधु सन्त महात्मा हुन त सक्दैन, किनकि उसले त जन्म मरणको चक्करमा ऊ आउनुपर्छ। र सम्झाउनेवाला को हो? एक मात्रै भगवान हुनुहुन्छ। भगवान त एउटै हुनुहुन्छ नि, कि अनेक हुनुहुन्छ भगवान? भगवान एउटै हुनुहुन्छ। देवी देवताहरू अनेक छन्, आत्माहरू पनि अनेक छन्, महात्माहरू पनि अनेक छन्, तर भगवान परमात्मा एउटै हुनुहुन्छ, निराकार हुनुहुन्छ।
अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। Thanks बाबा, thanks.
Om Shanti Shanti Om Shanti Shanti। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति ओम शांति ओम शांति।
ओम शान्ति। धारणाको पहिलो नम्बर, स्वयं भगवानले शिक्षक बनेर पढाउनुहुन्छ। स्वयं भगवानले शिक्षक बनेर पढाउनुहुन्छ, त्यसैले राम्रोसँग पढ्नु छ।
त्यसैले राम्रोसँग पढ्नु छ। छात्रवृत्ति लिनको लागि पवित्र बनेर अरूलाई पवित्र बनाउने सेवा गर्नु छ। छात्रवृत्ति लिनको लागि पवित्र बनेर अरूलाई पवित्र बनाउने सेवा गर्नु छ। बाबाले पहिलो नम्बरमा बताउनु भएको छ, स्वयं भगवानले शिक्षक बनेर पढाउनुहुन्छ, त्यसैले के गर्नु छ? राम्रोसँग पढ्नु छ। छात्रवृत्ति लिनको लागि पवित्र बन्ने, आफू पनि पवित्र बनेर अरूलाई पनि के गर्नु छ? पवित्र बनाउने सेवा गर्नु छ। किनकि यो पढाइ भनेको स्वयं भगवानले पढाउनुको पढाइ छ। दोस्रो नम्बर, भित्र काम क्रोध आदिका जति पनि भूत प्रवेश भएका छन् तिनलाई निकाल्नु छ। भित्र काम क्रोध आदिका जति पनि भूत प्रवेश गरेका छन् तिनलाई निकाल्नु छ। लक्ष्य उद्देश्यलाई सामुन्ने राखेर पुरुषार्थ गर्नु छ। लक्ष्य उद्देश्यलाई सामुन्ने राखेर पुरुषार्थ गर्नु छ। बाबाले दोस्रो नम्बरमा बताउनु भएको छ, भित्र काम क्रोध आदिका जति पनि भूत प्रवेश गरेका छन् तिनीहरूलाई के गर्नु छ? सम्हालेर राख्नु छ। के गर्ने हो? निकाल्ने हो। कति निक्ल्यो? बाबाको यादबाट, यो पढाइबाट के हुँदैछ? निक्लिँदैछ। बाबा भन्दै हुनुहुन्छ यो लक्ष्य उद्देश्यलाई सामुन्ने राखेर पुरुषार्थ गर्नु छ। हाम्रो लक्ष्य के छ? लक्ष्मी नारायण बन्नु छ। हाम्रो लक्ष्य भनेको लक्ष्मी नारायण समान बन्नु छ। यसलाई के गर्नु छ? अगाडि राख्नु छ र पुरुषार्थमा हामी अगाडि बढ्नु छ। आफूभित्र कुनै पनि भूत राख्नु छैन। आजको वरदान छ, मायाको छायाबाट निस्केर यादको छत्र छायामा रहने बेफिक्र बादशाही भव। मायाको छायाबाट निस्केर यादको छत्र छायामा रहने बेफिक्र बादशाही भव। विस्तार, मायाको छत्र छायाबाट निस्केर यादको छत्र छायामा रहने बेफिक्र बादशाही भव। विस्तार, जो सदा बाबाको यादको छत्र छायामा रहन्छ, जो सदा बाबाको यादको छत्र छायामा रहन्छ उसले स्वयंलाई सदा सुरक्षित अनुभव गर्छ। उसले स्वयंलाई सदा सुरक्षित अनुभव गर्छ। मायाको छत्र छायासँग बच्ने साधन हो बाबाको छत्र छाया। मायाको छत्र छायासँग बच्ने साधन हो बाबाको छत्र छाया। छत्र छायामा रहने सदा बेफिक्र बादशाह हुन्छन्। छत्र छायामा रहने सदा बेफिक्र बादशाह हुन्छन्। यदि कुनै फिक्र छ भने खुसी हराएर जान्छ। यदि कुनै फिक्र छ भने खुसी हराएर जान्छ। खुसी हरायो, कमजोर भयो भने मायाको छत्र छायाको प्रभाव पर्छ। यदि कुनै फिक्र छ भने खुसी हराएर जान्छ। खुसी हरायो, कमजोर भयो भने मायाको छायाको प्रभाव पर्छ। मायाको छायाको प्रभाव पर्छ। किनकि कमजोरीले नै मायाको आह्वान गर्छ। किनकि कमजोरीले नै मायाको आह्वान गर्छ। मायाको छाया स्वप्नमा पर्यो भने पनि धेरै दुखी बनाउनेछ। मायाको छाया स्वप्नमा पर्यो भने पनि धेरै दुखी बनाउनेछ। त्यसैले सदा छत्र छायामा रहने गर। मायाको छाया सपनामा पर्यो भने पनि के हुन्छ? धेरै दुखी बनाउनेछ। त्यसैले सदा छत्र छायामा रहने गर। विस्तार फेरि एकपटक, जो सदा बाबाको यादको छत्र छायामा रहन्छन् उसले स्वयंलाई सदा सुरक्षित अनुभव गर्छ। मायाको छत्र छायासँग बच्ने साधन हो बाबाको छत्र छाया। अहिलेको समयमा त के छ? दुःखै दुःख छ। माया पनि के छ? हामी बाबाको बच्चा बनिसकेपछि मायाले नि के गर्छ? यो कति बेला यो बाबाको याद टुट्छ र अनि यसलाई मेरो बनाम भन्ने हुन्छ, हैन? त्यही भएर फेरि मायासँग हामी सुरक्षित हुने साधन भनेको के हो? बाबाको याद, बाबाको छत्र छायामा रहनु हो। फेरि मायाको छत्र छायासँग बस्ने साधन हो बाबाको छत्र छाया। छत्र छायामा रहने सदा बेफिक्र बादशाही हुन्छ। सानो बच्चालाई आफ्नो आमा बाबासँग हिँड्यो भने अगाडिको जुन हर परिस्थिति समस्या देखे पनि उसलाई त केही हुँदैन नि, किनकि साथमा आफ्नो आमा बाबा छन् भन्ने हुन्छ। त्यस्तै हामीले पनि के गर्नु छ? बाबाको साथमा रहनु छ, बाबाको छत्र छायामा रहनु छ, अनि मात्रै हामी बेफिकर बादशाही बन्नेछौँ। यदि कुनै पनि फिकर छ भने खुसी हराएर जान्छ। हामीमा खुसी छैन भने हामी बेफिक्र बादशाही बनेनौँ, हामी बाबाको यादमा छैनौँ, बाबाको छत्र छायामा छैनौँ। खुसी हरायो, कमजोर भयो भने मायाको छायाको प्रभाव पर्छ, किनकि कमजोरीले नै मायाको आह्वान गर्छ। मायाको छाया, बाबा भन्दै हुनुहुन्छ, मायाको छाया सपनामा पनि पर्यो भने धेरै दुखी बनाउनेछ। सपनामा पनि नआओस् मायाको छाया। त्यसैले सदा छत्र छायामा रहने गर, बाबाको छत्र छायामा रहने गर, अनि मात्रै हामी बेफिक्र बादशाह बन्न सक्छौँ। आजको स्लोगन छ, समाजको पेचकसले अलबेलापनको लुज पेचलाई टाइट गरेर सदा अलर्ट रहने गर।
के भन्नु?
समाजको पेचकसले अलबेलापनको लुज पेचलाई टाइट गरेर सदा अलर्ट रहने गर। बाबाले स्लोगनमा बताउनुहुन्छ, समाजको पेचकसले अलबेलापनको लुज पेचलाई टाइट गर। हामी फेरि के हुन्छौँ? लुज हुन्छौँ। त्यो लुजलाई के गर्ने रहेछ? समाजको पेचले कस्ने रहेछ। अनि मात्रै हामी के हुन सक्छौँ? सदा अटल रहन सक्छौँ। नत्र फेरि मायाको अट्याक हुन सक्छ। हामी लुज भइयो भने फेरि मायाले अट्याक गर्छ। बाबाले त भन्नुहुन्छ, सपनामा पनि मायाले दुःख दियो भने, सपनामा पनि देख्यौ भने त दुःख हुन्छ भने फेरि हामीलाई त रियलमा मायाले अट्याक गर्यो भने त के होला? हामी दुखी हुन्छौँ। त्यही भएर यो समाजको पेचकसले अलबेलापनको लुज पेचलाई पनि के गर्नु छ? टाइट गरेर कस्नु छ। अनि मात्रै हामी अलर्ट बन्न सक्छौँ। अनि कुनै माया भित्र प्रवेश गर्न सक्दैन। सार मिठे बच्चे, तिमी बेहदका बाबाको पासमा आएका हौ, विकारीबाट निर्विकारी बन्न। त्यसैले तिमीमा कुनै पनि भूत हुन हुन्छ हुँदैन। प्रश्न, बाबाले अहिले तिमीलाई यस्तो कुन चाहिँ पढाइ पढाउनुहुन्छ जुन सारा कल्पमा पढाइँदैन? उत्तरमा छ, नयाँ राजधानी स्थापना गर्ने पढाइ, मनुष्यलाई राजै पद दिने पढाइ यस समयमा सुप्रिम बाबाले नै पढाउनुहुन्छ। यो नयाँ पढाइ सारा कल्पमा पढाइँदैन। यसै पढाइबाट सतयुगी राजधानी स्थापना भइरहेको छ।
अहिलेकै समयमा यो पढाइद्वारा नै के हुँदैछ? सतयुगी नयाँ राजधानीको स्थापना भइरहेको छ र त्यो राजधानीमा जानको लागि यो पढाइ पढ्न जरुरी छ, नत्र फेरि यही कलियुगको अन्त्यमा दुःखको दुनियाँमा हामी आउनुपर्ने हुन्छ, सतयुगमा हामी जान सक्दैनौँ। ओम शान्ति।